आगामी विधानसभा चुनाव नजिकिँदै आइरहेको छ भने अहिले म छु गोरुबथान खण्ड अन्तर्गत 44 नम्बर समष्टिको लोवर कुमाई आदिवासी लाइनमा। र आजको यो आदिवासी लाइनमा जुन गाउँ छ, यो गाउँमा प्रायः जसो आदिवासी समुदायहरू बसोबास गर्दै आइरहेका छन् भने यो विधानसभा चुनावमा उहाँहरूले कसलाई भोट हाल्ने हो त भन्ने त्यो कुरा पनि हामी उहाँ समक्ष सोधखोज गर्नेछौँ। अनि साथसाथै गाउँको मूलभूत समस्याहरू के के छ भन्ने कुरा उहाँको मुखवृन्दाबाट हामी तपाईँलाई देखाइरहेका छौँ। आउनु, सबैलाई स्वागत छ। यसपालि तपाईँ भोट कसलाई दिनुहुन्छ?
भोट त अब जसले हामीले पानीको सुविस्ता गरिदिन्छ, जसले घरहरू दिन्छ, त्यसले दिन्छौँ हामी भोट। जो हाम्रो अब रासन पानी दिन्छ त्यसैले दिन्छौँ हामी।
हम लोग का जो पानी देगा, घर देगा, उसी को हम वोट देगा। हम लोग का समस्या है यहाँ का पानी कोई भी नहीं देता है हम लोग को, खाली वोट देता है, हम लोग को कोई भी पानी नहीं देता है इधर में।
पर्मिला उराउँ।
पर्मिला उराउँ।
हजुर।
यसपालिको भोट कसलाई?
यसपालिको भोट कसलाई? जसलाई हामीलाई घरहरू दिन्छ उसलाई दिनुपर्छ।
हजुर, गाउँमा समस्याहरू छ?
समस्या त घरकै समस्या छ।
घरको समस्या छ भनेपछि जसले विकास गर्छ उसैलाई भोट
उसलाई दिनुपर्छ।
जोन हमनी के अथी घर मन दिवी, पानी मन दिवी सेकर देख पड़ी और घर मन भी नहीं खे, पानी आने जाए पड़े लद्दा टैंकी। हमनी के इतने मजबूर है और ऐसे लेटरिन मन भी के करके करनी बहन है इसने।
यसपालि कसलाई भोट हाल्नुहुन्छ?
कसलाई दिनु र? खै केही त देख्दैन, घरहरू त्यत्तिकै छ, पानी नै छैन, पानीको समस्या छैन, अरू के छ र? केही नै बनाइदिएको छैन। अब कसले घर बनाइदिन्छ, कसले उसले पानी उयो गरिदिन्छ, उसलाई नै भोट दिनुपर्छ।
यसपालि भोट कसलाई हाल्नुहुन्छ?
जसले मेरो घर बनाइदिन्छ त्यसलाई भोट दिन्छु म।